नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता, व्यवसायीहरूका जायज मागहरू कार्यान्वयनमा लैजानका लागि सरकारवाला निकायलाई बोलाएर छलफल गर्ने भनाई। पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएका समस्या समाधानका लागि नयाँ समिति बनाइरहनुभन्दा पनि सम्बन्धित निकायहरूले नै तुरन्त काम अगाडि बढाउने प्रधानमन्त्रीको आश्वासन। लगानीकर्ताको मनोबल उकास्ने, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारलाई सन्तुलित बनाउने, करका विषयमा देखिएका अस्पष्टता हटाई राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन ल्यान्डिङ सञ्चालन गर्न आवश्यक नियमहरू बनाइदिने लगायतका व्यवसायीहरूको सुझाव। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्रयाक निर्माणमा भएको ढिलाइप्रति राष्ट्रिय सभा सदस्यहरूको असन्तुष्टि। 4 वर्षभित्र सम्पन्न हुने बताए पनि निर्माणस्थलको अनुगमन र प्राविधिकहरूसँगको छलफलपछि 4 वर्षभित्र पनि सकिने लक्षण नदेखिएको भनाई। राष्ट्रिय गौरवको आयोजना निर्माणमा भएको ढिलाइ र बजेट व्यवस्थापनका बारेमा सरकार गम्भीर हुनुपर्ने सुझाव। यस वर्षको साउनको पहिलो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो। साउने सोमबारको अवसरमा पशुपतिनाथको सहज रूपमा दर्शन गर्न बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिए। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकामना पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास। प्रदेशमा संविधानको मर्म विपरीत सत्ता समीकरण बनाउन नहुने कांग्रेसको स्पष्ट उक्ति। कांग्रेस प्रतिपक्ष विहीन प्रदेशको परिकल्पना नगरिकन टुङ्गोमा पुग्नुपर्छ भन्ने मान्यतामा अघि बढेको भन्दै आवश्यक परे प्रतिपक्षमा बस्न तयार रहेको धारणा। अहिलेको प्रतिकूल परिस्थिति र संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको अवस्थामा संविधानको मूल मर्मबाट बाहिर जान नहुने उपसभापति विश्वप्रकाश शर्माको भनाई। अन्तर्राष्ट्रिय समाचारमा इरान विरुद्ध लगातार नवौं रातको आक्रमणमा पूरा गरेको अमेरिकी सेनाको भनाई। इरानको कमान्ड सेन्टरहरू, हवाई रक्षा साइटहरू, समुद्री सम्पत्तिहरू, क्षेप्यास्त्र सुविधाहरू र सञ्चार नेटवर्कहरूलाई लक्षित गरी आक्रमण गरेको उल्लेख। आफ्नो पछिल्लो कारबाहीमा कुवेतको अली अल सलेम एयरबेसमा रहेको अमेरिकी सैन्य सुविधालाई लक्षित गरेको इरानको दावी। अमेरिकी आक्रमणको प्रतिकारमा इरानी आक्रमणहरूको मार खाडी मुलुक कुवेत, कतार, संयुक्त अरब इमिरेट्स, बहराइन, कुवेत र जोर्डनले भोग्दै। र खेल समाचारमा 16 वर्षपछि स्पेनले उचाल्यो फिफा विश्वकपको उपाधि। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा भएको फाइनल खेलमा अर्जेन्टिनालाई अतिरिक्त समयको 106 मिनेटमा फेरान टोरेसको निर्णायक गोलको मद्दतमा 1-0 पराजित। उपाधिसँगै स्पेनले प्रतियोगिताका व्यक्तिगत अवार्डमा पनि वर्चस्व जमायो। यस जितसँगै स्पेनले युरोपेली च्याम्पियन र विश्व च्याम्पियन दुवैको हैसियतमा कायम राख्दै विश्व फुटबलमा नयाँ स्वर्णिम अध्याय सुरु गर्यो। प्रतियोगिताका उत्कृष्ट युवा खेलाडी घोषित हुँदै पाउ कुबार्सीले बेस्ट यङ प्लेयर अवार्ड जिते। फ्रान्सका स्टार फरवार्ड किलियन एम्बाप्पेले प्रतियोगिताभर सर्वाधिक 10 गोल गर्दै गोल्डेन बुट आफ्नो पुल्टामा पारे। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
वर्तमान सरकारले देशको आर्थिक विकास र समृद्धिका लागि पुँजी बजारलाई विशेष प्राथमिकता दिएको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। राम्रो काम गर्नेलाई सरकारले सधैँ प्रोत्साहन गर्ने तर गल्ती गर्नेहरू विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने स्पष्ट। प्रतिपक्षविहीन प्रदेशसभाको कल्पना संविधानले नगरेकाले प्रदेशमा संविधानको मर्म विपरीत सत्ता समीकरण बनाउन नहुने कांग्रेसद्वारा स्पष्ट। आवश्यक परे प्रतिपक्षमा बस्न तयार रहेको विश्वप्रकाश शर्माको भनाई। पार्टीको आन्तरिक विवाद सकारात्मक ढंगले टुङ्गिने विश्वास। काठमाडौँ तराई द्रुत मार्ग फास्ट्याग निर्माणमा भएको ढिलाइप्रति सांसदहरूको असन्तुष्टि। आगामी 4 वर्षभित्र पनि निर्माण सकिने लक्षण नदेखिएको उल्लेख। सरकारवाला निकायसँग छलफल गर्नुपर्ने सुझाव। इरानको कमान्ड सेन्टर, हवाई रक्षा साइट, समुद्री सम्पत्ति, क्षेप्यास्त्र सुविधाहरू र सञ्चार नेटवर्कहरूलाई लक्षित अमेरिकाको आक्रमण। आक्रमणको प्रतिकारमा इरानद्वारा खाडी मुलुकमा प्रहार। र अर्जेन्टिनालाई स्तब्ध पार्दै 16 वर्षपछि स्पेनलाई फिफा विश्वकपको उपाधि। गोल्डेन बल स्पेनका मिडफिल्डर रोड्रीलाई पाउ कुबार्सी उत्कृष्ट युवा खेलाडी घोषित। सर्वाधिक 10 गोल गर्दै एम्बाप्पेद्वारा गोल्डेन बुट आफ्नो पक्षमा पार्न सफल।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार सिंहदरबारमा पुँजी बजार धितोपत्र व्यवसाय क्षेत्रका सरकारवाला निकाय र व्यक्तिहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले पुँजी बजार र धितोपत्र व्यवसायलाई व्यवस्थित बनाउनका लागि काम भइरहेको भन्दै यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो।
उहाँले व्यवसायीहरूका जायज मागहरू कार्यान्वयनमा लैजानका लागि सरोकारवाला निकायलाई बोलाएर छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो। पुँजी बजार र धितोपत्र व्यवसायमा देखिएको समस्या समाधानका लागि नयाँ समिति बनाइरहनु भन्दा पनि सम्बन्धित निकायहरूले नै तुरन्त काम अगाडि बढाउने प्रधानमन्त्रीले आश्वासन दिनुभएको छलफलमा सहभागी सेयर ब्रोकर तथा पुँजी बजार विज्ञ एवं नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको पुँजी बजार समितिका सभापति प्रियराज रेग्मीले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको छलफलका क्रममा आफूहरूले लगानीकर्ताको मनोबल उकास्ने, बजारमा आपूर्ति बढेको हुँदा माग पक्षलाई पनि बढाएर बजारलाई सन्तुलित बनाउने, करका विषयमा देखिएका अस्पष्टता हटाई घाटा समायोजन गरेर मात्र कर लिने व्यवस्था मिलाउने, राष्ट्र बैंकले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्न आवश्यक नियमहरू बनाइदिने लगायतका सुझाव दिएको रेग्मीले बताउनुभयो।
हामीले समग्रमा अहिले लगानीकर्ताको जुन मनोबल गिराएको छ त्यसलाई उठाउने किसिमको चिज र सप्लाई साइड अलिक बढेको छ त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज, अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो तर कर बढाइयो, त्यो कर बढाएको चिजलाई समायोजन गरेर घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियमकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो, यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सम्मान्यज्यूले भन्नुभयो। होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। समितिहरू जरुरी छैन, तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ। बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो होइन, यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन, प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो, विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि।
यसै छलफलमा सहभागीहरूले स्टक एक्सचेन्जको पुनर्संरचना गरी प्रविधियुक्त बनाउने र उच्च दक्ष जनशक्ति आउने वातावरण बनाउने समेत सुझाव दिएका छन् भने धितोपत्र बोर्डले 10 कित्ते नीतिको पुनरावलोकन सुधार गरी योग्य संस्थागत लगानीकर्ता मार्फत बुक बिल्डिङ प्रक्रियाबाट आइपिओ ल्याउने व्यवस्था गर्न समेत सुझाएका छन्। छलफलमा धितोपत्र board, Nepal stock exchange, stock broker association of Nepal लगायतका निकायका पदाधिकारीको उपस्थिति रहेको थियो। नेपाली कंग्रेसले प्रदेशमा संविधानको मर्म विपरीत सत्ता समीकरण बनाउने नहुने स्पष्ट पारेको छ। बीपी स्मृति दिवसका बारेमा जानकारी दिन सोमबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले प्रतिपक्ष विहीन प्रदेशसभाको कल्पना संविधानले नगरेको भन्दै संविधानको मर्म विपरीत सत्ता समीकरण बनाउन नहुने स्पष्ट पार्नुभयो। उहाँले कंग्रेस प्रतिपक्ष विहीनको प्रदेशको परिकल्पना नगरिकन टुङ्गोमा लाग्नुपर्छ भन्ने मान्यतामा अघि बढेको भन्दै आवश्यक परे प्रतिपक्षमा बस्न तयार रहेको धारणा राख्नुभयो। अहिलेको प्रतिकूल परिस्थिति र संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको अवस्थामा संविधानको मूल मर्मबाट बाहिर जान नहुने उहाँको भनाइ छ। त्यस्तै उपसभापति शर्माले पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहज बनाउन संवाद छलफलहरू भइरहेको बताउनुभयो। पार्टीको आन्तरिक विषय सकारात्मक ढंगले टुङ्गिन्छ भन्नेमा विश्वस्त रहेको उहाँले उल्लेख गर्नुभयो। उपसभापति शर्माले जननायक बीपी कोइरालाको 44औं स्मृति दिवसमा विविध कार्यक्रमका साथ श्रावण 6 र 7 गते देशव्यापी रूपमा आयोजना गरिएको जानकारी दिनुभयो।
पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। प्रदेश सरकारहरूको बारेमा केही समस्या देखिएको छ। सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन् त यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु हुँदैन। त्यसैले वर्तमान संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिको बेलामा संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको बेलामा त्यो संविधानको मूल मर्मलाई भायोलेट गर्न मिल्दैन। त्यसैले प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कांग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भए यदि सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैन। त्यसै यो पटक विश्वव्यापी रूपमा जे जलवायु सङ्कट छ, जसको कारणबाट हाम्रा हिमालहरू जो पग्लिरहेका छन्, जसले सिङ्गो पृथ्वीको भविष्यमाथि सङ्कट आएको छ, त्यसैले पृथ्वीको रक्षा गर्नु छ त सबभन्दा पहिले नेपालको हिमालहरू जोगाउँ भन्ने अपिलका साथ हामी यो कार्यक्रममा जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नाराका साथ हामी साउन 6 गतेको कार्यक्रम गर्दैछौँ। साउन 6 गते 3वटा कार्यक्रम हुनेछन्, जसमा नेपाली कांग्रेस पार्टीको तर्फबाट तपाईहरूको उत्साहवर्धक सहभागिताको लागि पनि हामी आह्वान गर्दछौँ। पहिलो कार्यक्रम हुनेछ साउन 6 गते बिहान 6 बजे युएन पार्क ललितपुरमा भेला भएर जाउला खेलसम्म दौडिएर जाने ग्रिन रन। त्यसमा दुईवटा चाहिँ अलग अलग रुट पनि बनाइएको छ। जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू युएन पार्कबाट एउटा रुटबाट जाउलाखेल पुग्नुहुनेछ। त्यो रुट छ युएन पार्कबाट बागमती कोरिडोर, थापाथली पुल, गुसिङ्गाल, सानेपा कालो पुल, सानेपा चोक, पुरानो शान्त भवन, सानेपा बिगमार्ट, ठाडो ढुङ्गा, सरस्वती मन्दिर, भनीमण्डल, एकान्त कुना र जाउलाखेल। यसो गरेर 5 किलोमिटर उहाँहरू दौडमा पुग्नुहुनेछ भने सोही दिन सोही समयमा प्रारम्भ हुने दौडको अप्रतिस्पर्धीहरूका लागि, जो प्रतिस्पर्धामा सामेल हुनुहुन्न उहाँहरूको लागि भने चाहिँ 2.5 किलोमिटरको रुट बनाइएको छ र त्यसमा युएन पार्क, बागमती करिडोर, कुपुन्डोल, पुलचोक गरेर जाउलाखेल। र साथीहरूको जानकारीको लागि त्यो दिन दौडिने कार्य मात्रै हुने छैन। अहिले हामी कहाँ फर्म भरेर करिबन 1300-1400 साथीहरूले पार्टीको गुगल फर्म मार्फतबाट अनलाइन रजिस्ट्रेसन गरिसक्नु भएको छ। अनलाइन रजिस्ट्रेसन पार्टीको फेसबुकमा, पार्टीको वेबसाइटमा उपलब्ध छ। आज सञ्चार माध्यमबाट थाहा पाउनुहुने साथीहरूले पनि आज साउन 4 गते मध्यरातसम्ममा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अहिले 1300-1400 साथीहरूले रजिस्ट्रेसन गरिसक्नु भएको छ र दौडमा सामेल भएका साथीहरूको सङ्ख्याको आधारमा त्यसमा निश्चित रकम नेपाली कांग्रेस पार्टीले जम्मा गर्नेछ र त्यो जम्मा गरिएको रकम प्रति व्यक्ति 500 होला, प्रति व्यक्ति 600 होला, पार्टीले जम्मा गरेर एउटा मानवीय सहयोग कोष निर्माण गर्नेछ र म साथीहरूलाई जानकारी गराउन चाहन्छु, त्यो कोषमा जम्मा भएको रकम तत्काल सरकारले बर्खाको बेलामा विस्थापित गरेका सुकुम्बासीहरू होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि जो दुःख बेहोरिरहनु भएको छ, त्यहाँ रहनुभएका साना नानी बाबुहरू र त्यहाँ रहनुभएका वृद्ध आमा बाबाहरूको हितमा चाहिँ त्यो रकम खर्च गरिनेछ। त्यो दिन सामेल हुने प्रतिस्पर्धामा सामेल हुने साथीहरूलाई नगद पुरस्कार, त्यस्तै ट्रफी र मेडलहरू पनि व्यवस्था गरिएको छ। यो तपाईहरुलाई स्टेटमेन्ट लिखित रूपमा छ, तपाईहरुले यसमा डिटेल पाउनु नै हुनेछ। सो दिन नै दौड सकिए पछाडि जाउलाखेलको फाल्सामा हाम्रो ग्रिन टेबल संवाद हुनेछ जलवायु परिवर्तनकै विषयमा, जलवायु परिवर्तन र नेपाल, प्रकृति, लोकतन्त्र र भावी पुस्ता विषयमा विज्ञहरूको चाहिँ सहभागितामा प्यानल डिस्कसन हुनेछ।
प्रतिष्ठानको आयोजनामा साउन 6 गते जलवायु परिवर्तनसँग सम्बन्धित तथा साउन 7 गते पार्टीको जरा अभियान पछिको अर्को नवीन अभियान घोषणासहितको कार्यक्रम हुने उहाँले बताउनुभयो। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माण भएको ढिलाइप्रति राष्ट्रिय सभा सदस्यहरूले असन्तुष्टि जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा मधेस र बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूमा गरिएको अनुगमनको समीक्षा गर्दै उनीहरूले काठमाडौँ तराई द्रुत निर्माणको कार्य निकै सुस्त भएको र अबको 4 वर्षमा पनि निर्माण सम्पन्न नहुने जनाएका छन्। बैठकमा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले लामो वर्ष बितिसक्दा र राष्ट्रिय गौरवको आयोजना भए पनि द्रुत मार्ग कहिले बन्छ भन्ने कुरा अझै टुङ्गो लाग्न नसकेको बताउनुभयो। सरकारले 4 वर्षभित्र सम्पन्न हुने बताए पनि निर्माण स्थलको अनुगमन र प्राविधिकहरूसँगको छलफलपछि 4 वर्षभित्र पनि सकिने लक्षण नदेखिएको उहाँको भनाइ छ। त्यसै राष्ट्रिय सभा सदस्य युवराज शर्माले द्रुत मार्ग निर्माणका क्रममा देखिएको समस्या समाधान गर्न नसक्दा ढिलाइ भएको बताउनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजना निर्माणमा भएको ढिलाइ र बजेट व्यवस्थापनका बारेमा सरकार गम्भीर हुनुपर्ने सुझाव दिनुभयो।
लामो समय भइसक्यो, लामो वर्षै भइसक्यो। सबैलाई थाहा छ फास्ट ट्र्याक नेपालको आर्थिक समृद्धिको एउटा लाइफ लाइन पनि हो। फास्ट ट्र्याक समयमै बन्न सक्यो, सञ्चालन हुन सक्यो भने नेपालको जिडिपी पनि एराउन्ड 1% बढ्न सक्छ, सबैलाई थाहा छ त्यो कुरा। यसको बावजुद पनि काठमाडौँसँग जोडिएको राष्ट्र गौरव आयोजना किन बन्न सकिरहेको छैन? हिजोको दिनमा हाम्रो एउटा समस्या के थियो भने सबैको गुनासो रुखहरू काट्न कटान भएन, जग्गा अधिग्रहण भएन लगायतका विभिन्न कुराहरू थियो। अब त्यो पनि छैन अब खास गरी त्यो चाहिँ। र अहिले पनि मैले कि हिजो कि मिडियाहरूको मैले न्युज हेर्दाखेरि चाहिँ यो राष्ट्र गौरव आयोजनाको जसले नेपालको सेनाले जिम्मा लिनुभएको छ, उहाँले के भन्नुभएको छ भने अब चाहिँ 2 वर्षमा चाहिँ सरकारले सबै कुरा बजेट दियो भने हामी सम्पन्न गर्न सक्छौँ। मलाई लाग्छ यो तपाईँ पत्रकार साथी पनि आउनुभएको छ, हामी नै स्थलगत भ्रमण भइसकेपछि र त्यहीँको इन्जिनियर, त्यहीँको निर्माण व्यवसायको साथीहरू, हाम्रा नेपाल आर्मीका प्राविधिक मित्रहरू र सँग लामो छलफल भइसकेपछि मलाई के लाग्छ यो फास्ट ट्र्याक कहिले बन्छ भन्ने कुरो चाहिँ केही के टुङ्गो छैन त्यसमा चाहिँ। हिजोको दिनमा मिडमा 2 वर्ष, केही समय अगाडि यही नेपाल सरकारको प्रधान मन्त्रालयले हामी 4 वर्षभित्र निर्माण गर्न सकिन्छ भन्नुभएको थियो, तर स्थलगतको हामीले निरीक्षण गरिसकेपछि 4 वर्षभित्र पनि बन्ने कुनै जानकारी देखिएको छैन। आज नयाँ सरकार आएको, ठुलो सरकार, बलियो सरकार र तीव्र गतिमा काम गर्ने सरकार आइसकेपछि 4 महिना भइसक्यो र के के समस्याहरू छ त? फास्ट ट्र्याक किन बन्न सकिरहेको छैन? पोलिसीमा के समस्या छ? स्थानीय रूपमा साइटमा के समस्या छ? यी समस्यालाई सम्बोधन गरे होला जस्तो लागेको थियो। मलाई लाग्छ कुनै कुराको सम्बन्ध हुन सकेको छैन त्यो कुरा चाहिँ। 4 महिना अगाडि वर्ष जुन समस्या थियो, किनभने 7 वर्ष भइसक्यो नि त।
अहिले यो 10 वर्ष भयो, 10.7 किलोमिटर प्रति वर्ष बनाएको भए पनि यो परियोजना पुरा हुन्थ्यो होइन। 70.97 किलोमिटर छ जम्मा, र त्यो छैन। र जुन सुरुमा जुन यसलाई हामीले गौरवको आयोजना त भन्यौँ, आर्मीलाई दियौँ होइन, तर त्यसले कुनै खास चाहिँ डिफ्रेन्स चाहिँ देखेन। जस्तो अरू ठेक्काहरू थिए त्यस्तै किसिमले अगाडि बढ्यो, त्यस्तै ढिलाइ होइन, त्यस्तै वनको चाहिँ समस्या, त्यस्तै मुआवजाको समस्या, त्यस्तै अरू अरू समस्या, खास कुनै फरक छैन देखेन। आर्मीलाई दिनु र ठेकेदारलाई दिनु उस्तै उस्तै हो, उसले पनि ठेक्कै नै लगायो होइन, त्यसै केही खास फरक चाहिँ परेन। र अब बजेट पनि घट्दै गएछ अहिले, बजेट घट्दै के गएछ, पहिले 82-83मा यसको बजेट सरकारले दियो 24 अरब 49 करोड, अहिले जम्मा 17 अरब 24 करोड। बजेट पनि घट्दै गयो, त्यो काम पनि नहुने, काम जम्मा भएको तपाईँको यो 82-83मा 6 अरब 31 करोडको काम जम्मा भयो।
समितिले केही समय अघि काठमाडौँ तराई मधेस द्रुत मार्ग, नागढुङ्गा सुरुङ मार्ग, राष्ट्रपति चुरे तथा मधेस संरक्षण कार्यक्रम लगायतको स्थलगत अनुगमन गरेको थियो। आगामी बैठकमा अनुगमन प्रतिवेदनमाथि विस्तृत छलफल हुने समिति सभापति पूजा चौधरीले जानकारी दिनुभयो।
यस वर्षको साउनको पहिलो सोमबार पशुपतिनाथ लगायतका देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। साउने सोमबारका अवसरमा पशुपतिनाथको सहज रूपमा दर्शन गर्न बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको थियो। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयमा विशेष गरी महिला भक्तजनको भिड देखिन्छ। रातो एवं हरियो पहिरनमा सजिएका भक्तजनले पशुपति क्षेत्रभरि भराउँछ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित छ। घर घरमा महिलाले परिवारका सबै सदस्यको सुख शान्ति एवं पारिवारिक समृद्धिका लागि व्रत बसी पूजा आजा गर्दछन्। पशुपतिनाथसँगै राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर दरबार क्षेत्रको सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायतका राजधानीका ठूला साना सबै शिव मन्दिरमा पनि भक्तजनको घुइँचो लाग्ने गर्दछ।
साउन महिनाको पहिलो सोमबार पवित्र तीर्थस्थल चितवनको देवघाटमा भक्तजनको घुइँचो लागेको छ। त्रिशुली र काली गण्डकी नदीको पवित्र बेडी सङ्गममा स्नान गरी भगवान शिवको पूजा आराधना तथा दर्शन गर्न देशका विभिन्न जिल्लाबाट श्रद्धालुहरू देवघाट पुगेका हुन्। साउन महिना भगवान शिवलाई समर्पित पवित्र महिना मानिने भएकाले प्रत्येक सोमबार शिवालय तथा धार्मिक तीर्थस्थलहरूमा भक्तजनको विशेष चहल पहल रहने गर्छ। देवघाटमा पनि बिहानैदेखि नदीमा स्नान गर्ने, जल अर्पण गर्ने, बेलपत्र चढाउने र शिवको आराधना गर्ने भक्तजनको लाम लागेको देखिएको छ। मन्दिर व्यवस्थापन समितिले भक्तजनलाई सहज रूपमा दर्शन र पूजा गर्न आवश्यक व्यवस्थापन मिलाइएको जनाएको छ। सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्वयंसेवक परिचालन गरिएको छ भने भिड व्यवस्थापनमा स्थानीय निकायले समेत सहकार्य गरेका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, गण्डकी प्रदेश सरकार र जाइका नेपालको सहकार्यमा कार्यान्वयन हुन लागिरहेको मातृत्व तथा बाल स्वास्थ्य पुस्तिका परियोजना एमसीएच ह्यान्डबुक प्रोजेक्टको गण्डकी प्रदेश स्तरीय शुभारम्भ तथा उपकरण हस्तान्तरण कार्यक्रम पोखरामा सम्पन्न भएको छ। कार्यक्रममा प्रदेशमा रहेका सबै अस्पतालका प्रमुख, बालरोग विशेषज्ञ र अस्पतालका नर्सिङ प्रशासक, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष एवं सरोकारवालाहरूको सहभागितामा भएको उक्त कार्यक्रमको गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डेले उद्घाटन गर्नुभयो। मन्त्री पाण्डेले परियोजना अन्तर्गत मातृ तथा बाल स्वास्थ्य पुस्तिका मार्फत आमा र बच्चाहरूको निरन्तर स्याहार सुधार परियोजना अबका दिनमा ठूलो सहयोग पुग्ने बताउनुभयो। लक्षित कार्यक्रममा निरन्तर स्वास्थ्य सेवा पूरा गर्ने महिला र बालबालिकाको संख्या बढ्ने लक्ष्य सहित भएको उक्त कार्यक्रमले गुणस्तरीय स्वास्थ्य सेवाको निरन्तरताका लागि एकीकृत मातृ तथा बाल पुस्तिकाको उपयोग गरी लक्षित क्षेत्रहरूमा प्रभावकारी कार्यान्वयन गर्ने र यसलाई अन्य प्रदेशहरूमा विस्तार गर्ने उद्देश्य रहेको आयोजकहरूले बताएका छन्। सो अवसरमा जाइका नेपालका निर्देशक मिजुकी मातुसजाकी र जाइका नेपालका प्रमुख केइको ओसाकीले नेपालमा आमा र बच्चाको स्वास्थ्यका लागि काम गर्नका लागि बाल स्वास्थ्य पुस्तिका परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उच्च उच्च अदालत विराटनगरले गत आर्थिक वर्ष 2082-83मा 57% मुद्दाहरूको फैसला गरेको छ। गत आर्थिक वर्ष पुरानो जिम्मेवारी सरेको र नयाँ मुद्दाहरू गरी 7157वटा मुद्दा दर्ता भएकोमा 57% अर्थात् 4099वटा मुद्दाहरू फैसला गरेको उच्च अदालत विराटनगरले जनाएको छ। यसैगरी उच्च अदालत विराटनगरले आर्थिक वर्ष 2082-83मा 2 वर्षीय मुद्दाहरू शून्यमा झारेको छ भने 18 महिना नाघेका मुद्दाहरू अझै 87वटा बाँकी रहेको जनाएको छ। विराटनगरमा आयोजित सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रममा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईले गत भाद्रमा भएको जेनजी आन्दोलनका क्रममा धेरै मुद्दाका मिसिलहरू झरेका कारण 18 महिने मुद्दाहरू फैसला गर्न ढिलाइ भएको जानकारी दिनुभयो।
वार्षिक कार्ययोजनाले 1.5 वर्ष 18 महिना नआएका मुद्दा चाहिँ सबै सिद्ध्याउने भनिदिने हो। यसपालि पनि हाम्रो त्यो लक्ष्यले हामीले काम गरेको हो। विगत सालमा चाहिँ रहेका गत 2 वर्षसम्म चाहिँ हाम्रो 2 वर्ष मुद्दा चाहिँ एउटा मुद्दा रहन गएको थियो। त्यो यसपालि खर्च भएर हाम्रो 2 वर्षमा हामीले शून्य बनायौँ र यो 18 महिने पनि शून्य बनाउने लक्ष्य हुँदाहुँदै यो गत वर्षको आगामी समेतका कारणबाट र 3 महिना चाहिँ लगभग अदालतका चाहिँ हाम्रो सिएमए समेतको कारणले काम चाहिँ ठप्प भएको कारणले हामीले त्यो खर्च गर्न नसकेको हो र ती पनि एकदम प्रक्रियामा छन्। अब चाँडैभन्दा चाँडै तिनीहरूले अब फैसला गर्छन्।
कार्यक्रममा उच्च अदालत विराटनगरले गरेको फैसलाहरूको विवरण, व्यवस्थापकीय सुधार र अन्य कार्यक्रमहरूबारे जानकारी गराइएको थियो। जेनजी आन्दोलनका क्रममा चालु अवस्थामा रहेका मुद्दाहरूमध्ये 47वटा मुद्दाका मिसिलहरू अझै प्राप्त गर्न नसकेको उच्च अदालत विराटनगरले जनाएको छ। यसैगरी करिब 70,000 मुद्दाहरूको अभिलेख जलेकोमा 1600 मुद्दाहरूको पुनः मिसिल खडा गरिएको जानकारी दिइएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।